Good morning. मैले चाहिँ बिहानै सुरु गरिहालेँ यो हाम्रो कफी लिनु। मेरो चाहिँ अहिलेको न्यू भ्लग अब रेगुलर आउनेछ टक्कसँग। अहिले चाहिँ म ठ्याक्क इलामको माइपाताल भन्ने ठाउँमा छु। यहाँ चाहिँ हामी टक्कसँग धनकुटाबाट ओजेटीमा आइसकेपछि पढेर टक्कसँग यहाँ चाहिँ मौसमको हालत खराब छ। टक्क हामी आगो तापेर बसिरहेको छौँ। यहाँ चिया बनाउँदैछ कफी। म अब टक्कसँग चिया र बिस्कुट खानेछु। त्यसपछि त्यो खाइसकेपछि हजुरहरूलाई यहाँको यो फार्मको म थोरै जानकारी दिनेछु ल। ओके ल एभ्रिवान, अब चाहिँ हामी टक्कसँग फार्मतिर लाग्न आँटेको छौँ। टक्कसँग म रेडी भइसकेँ। टक्कसँग हेर्नुहोस्, गमबुट लाएर टक्कसँग यो ब्याग चाहिँ तल राख्नु भन्छ। तल फार्ममा छ एउटा क्वार्टर, त्यहाँ राख्ने यो ब्याग चाहिँ। टक्कसँग मेरो साथीहरू रेडी हुँदैछ गमबुट लाएर, म नि गमबुटमा छु टक्कसँग है।
म चाहिँ आज
यहाँको मौसम चाहिँ अघि बिहान एकचोटि घाम लागिरहेको थियो थोरै, अनि अघि ढुम्बिरहेको थियो। हेर्नुहोस् अब मोटो हामी जान्छौँ नि, हामी काम गर्न जान्छौँ नि है, हामी काम गर्न जान्छौँ नि।
बिहा छ हौ, लुगा सबै फोहोर भएको। पैसा
टक्कसँग हामी रेडी भइसक्यो।
खै हाम्रो दिदीहरू हरू
यही भित्र छ यो भाइ चाहिँ यहाँको फार्ममा काम गर्ने भाइ हो। यस हट्ट यो भाइले बुनेको डोको टक्कसँग यहाँ छ।
के हो त लिएर जानुपर्ने होला कि आज यतिकै
सट्ट हेर्नुहोस्, सिप हेर्नुहोस्, सिप कला। भाइ तिम्रो नाम के पो?
अनि डेली डेली रुटिन नबनाउनु।
साङ्गेन शेर्पा।
साङ्गे शेर्पा
दुई हामी कहाँ अब जाने हो नि?
हजुर, अब सुनको जुत्ता लाएर फिल्डमा उत्रिनै पर्ने अवस्था छ त।
टक्कसँग गमबुट लाग्छ टक्क। मेरो चाहिँ अर्को कलरको छ, दिदीको अर्कै कलरको छ।
मेरो चाहिँ हेर न हालत कसम
टक्क यो हिजोको कामको कमाल हो।
ल्या
माटो चाहिँ अलिअलि फेरि अर्कै लेखेको छ, हेर्नुहोस् पढ्नुहोस्। उसको र मेरो चाहिँ एउटै कलरको एउटै ठाउँमा किनेको। उसले एक दिनपछि मैले एक दिन अगाडि। वाउ, प्राइस भनेको चाहिँ फेरि यसको कति होला एकचोटि कमेन्ट गरिदिनु होला।
कतिको
गरिदिनुहोस्, ढल्ने नै भएन त गरिँदैन,
यता प्राइस सुन्दाखेरि ढल्ने कुरो हुँदैछ।
गेस गर,
त्यही भएर गेसै नगर्ने, बित्था त्यो
वाउ,
गेस गर।
आफ्नै गेसले ढलिन्छ होला।
1900को चप्पल हो यो। 1 year guarantee.
Guarantee भयो अरे भाइ।
आयो नि आयो नि, 1000को त अस्ति मलाई साथी साउनीले जुत्तै देखाउँदै हुनुहुन्थ्यो,
टक्कसँग ल अब हामी टक्कसँग फार्ममा गएर भेट्नेछौँ।
वारेन्टी त्यति नै।
म त्यहाँ किवीको फार्म देखाउँछु टक्कसँग।
खै त हामी आज कुकुरहरू नबोलाउला नि।
ल हामी बसेको छौँ यहाँ टक्क होइन, अब टक्क लाग्दैछौँ। हामीसँग यहाँ हुनुहुन्छ हाम्रो ग्रुपहरू टक्क टक्क। म चाहिँ यता हेर्नुहोस्। अब हामी यहाँबाट टक्क झर्नेछौँ तल। तल झरेर
यस्तो लुगा त बिग्रेको छैन नि।
टक्कसँग म किवी फार्म छ, ठुलो फार्म छ, गाई नि छ 4-5वटा कतिवटा। टक्कसँग हामी चारजना हो जम्मा हाम्रो टोली। फार्मको नाम चाहिँ Maipokhari herbal organic agriculture farm हो। टक्कसँग म तल गएर देखाउने छु।
कस्तो क्या माई पातल र माई पोखरी कन्फ्युज भन्छ नि।
ल हेर्नु, यहाँ जहिले हुस्सी मात्रै लाग्छ, कुहिरो मात्रै आउँदो रहेछ। टक्कसँग हामी यहाँको 3 दिन भइसकेको छ। टक्कसँग यहाँ यो चाहिँ किवीको नर्सरी। हामी चाहिँ आइपुगिसकेको छौँ। अब यो घरमा हो टक्क। अब हाम्रो चाहिँ यहाँ सिफ्ट हुन आँटेको छ। अब यहाँदेखि उँधो हेर्नुहोस्, किवीको बगान छ। वा ऊ तलसम्म, तलसम्म उतापट्टि छ, ऊ तलसम्म देख्नुहुनेछ।
खोइ हाम्रो सिकरी म त हात काट्छु होला हौ सिकरीले त।
टक्कसँग किवी हेर्नुहोस्, ऊ तल तल पनि छ, हेर्नुहोस्
रहेछ त
ला गर्नु त छिन्छ होला नि।
किवीको बगान ठुलो छ
अब हामी
टक्कसँग। यो चाहिँ हामीले हिजो हाम्रो यहाँ हिजोको काम हो।
डे 2 वर्क।
टक्कसँग हामीले दाउरा ओसारेर यहाँ हालेको छौँ सुकाउनलाई। हेर्नुहोस् यहाँ कत्रो छ भाँडा हेरिदिनुहोस्।
मेरो सुकेन त।
यो भाँडामा चाहिँ गाईबस्तुलाई खोले पकाएर खुवाउँछ कुँडो।
ला भयो।
उनीहरू पनि
आज गम्बुट मिलेन।
अर्को भाइ यहाँ काम गर्ने हो। अब हामी यहाँ पर रुम छ त्यहाँ बस्नेछौँ
साङ्गे भाइलाई अब भाइरल बनाइदिनु।
टक्कसँग। खोइ यो चाहिँ ग्लोभ्स मलाई, तर एउटा चाहिँ छैन,
युनिकले कसले युनिक आफै कसरी भाइरल हुनु भइरहेछ।
एउटा मात्रै छ यसको। यहाँ छ गाईहरू टक्कसँग तिनवटा। वाउ, यो चाहिँ मेरो अरूको चाहिँ अर्को कलर छ, मेरो एक्स्ट्रा कलर छ। यहाँ हेर्नुहुन्छ फार्मको नाम टक्कसँग यहाँ हेर्न सक्नुहुन्छ
पोखरी
टक्कसँग। यो चाहिँ किवी फार्म हो, किवी पनि फलिरहेछ। म हजुरहरूलाई त देखाउँछु। किवी हो, यहाँ किवी 6 प्रकारको छ
एकचोटि उयो गरिदिनु केही नपऱ्यो यसो उयोहरूको देखाइदेऊ न माथि अलिक तलतिर छ।
टक्क। ल ठुलो छ। यता चाहिँ अर्को के को बिरुवा रोपेको छ, ऊ माथि माथि माथिबाट अहिले कुहिरो आइरहेछ टक्कसँग खुलेको। यस्तो यहाँ आएर यसको नामहरू लेखेर राखेको छ। यहाँ चाहिँ अब पानी जम्मा गरेको ठाउँ हो। यहाँ भ्यागुताको बच्चा छ।
बिचरा के पाप गर्नु होला है।
ओह, भ्यागुताको बच्चा यस्तो छ,
चिन्ने
हेर्नुहोस्। उँभो किवी फार्म। अब यहाँ छिर्ने बेला चाहिँ छिरो, अनि अलि निस्किने बेला ताना तान हुँदैछ। यहाँ एउटा उधौनी छ। ओके, हामी काममा जाँदैछौँ। टक्क यहाँबाट तलसम्म छ, हेर्नुहोस् न, उसे कुहिरो आएको आएकै गर्छ टक्कसँग। अब हामी यहाँ यो फाँड्छौँ,
अब चाहिँ बचाउनु पर्ने र
बोट चिनिनँ भने त घरिघरि त जान्छ होला त।
यसलाई टक्कसँग पन्साउनु पर्ने हुन्छ। ऊ माथि छ, माथिबाट आएको हामी टक्कसँग। यता बाँसघारी।
काँडा
यो बाँसको नाम के अरे भाइ?
गेरु कि घेरु
ओ कान्छा, यो बाँसको नाम के अरे? बोडे, गोडे,
गोरे
गोरे हो कि काले हो?
गोरे कि गोरे हो?
गुरे,
गुरे।
गुरे गुरे गुरे।
गुरे भन्ने बाँस रहेछ। मैले फर्स्ट टाइम सुनेको नाम हो।
गोरे।
रेनकोट लिएर आएको छौँ हामीले। मेरो चाहिँ अर्कै कलरको छ।
तिम्रो भ्लग कसो गर्छ?
अनि अब चाहिँ हामी काम सुरु गर्छौँ।
अब हामी यसरी नबसिकन हात ल मेलो मासु लगाऊँ कि के गर्नु?
ओके,
गरम गरम अहिले पानी पर्नु।
सँग हामीले काम गर्दैछौँ।
कसले अघि देउरालीमा आइपुग्यो भन्दैछ?
टक्क मेरो चाहिँ ग्लोभ्स एउटा यहाँ एउटा यहाँ टक्क। हामीले चाहिँ काम यति हानिसक्यौँ। तलबाट काटेको फाँडेको टक्कसँग पानी पर्न सुरु भइसकेको छ। मैले रेनकोट लगाइसकेको छु। पहेँलो अनुहार मात्रै देखेको छ, हाम्रो साथीहरूले लाउन बाँकी छ। टक्कसँग कस्तो देखेको छ एकचोटि कमेन्ट गर्नु होला। कस्तो दिदी, मलाई कस्तो देखेको छ भनिदिनु न, मलाई कस्तो देखेको छ?
हजुर। यत्रो अनुहार मात्र आँखा र मुख नाक मात्र देखिन्छु नि।
हेत्तेरिका, काम डेन्जर छ। यस्तो छ, यी सिक्कलले फाँड्ने हो, यो बिरुवा जोगाउने यस्तै टक्क टक्कसँग। अब चाहिँ हाम्रो छुट्टी भइसकेको छ गाइज, छुट्टी भयो। अनि टक्कसँग अघि मैले यहाँ फाँडेको थिएँ टक्कसँग। यहाँ चाहिँ चराको गुँड थिएछ, अनि तर मैले देखिनँ। अहिले घाँस बाहिर लाउँदाखेरि देखेँ, यो फुटिसकेको छ टक्कसँग। अब के गर्ने, यसलाई फालिदिनु त होला नि बिचरा। ओके, चराको गुँड के को गुँड पनि त्यो पनि थाहा पाइनँ फेरि। र मैले चाहिँ यहाँ घाँस ल्याएर राखेको छु, एकचोटि ल्याएको चाहिँ राखेँ, एकचोटि ल्याएको चाहिँ दिएको छु गाईहरूलाई। अब चाहिँ यहाँ हामी बस्ने घर हो। अब हामी तल सिफ्ट हुँदैछौँ। मैले अघि तल देखाइहालेँ गाईबस्तु भएको। टक्कसँग अब घर फर्किसकेँ म रेनकोटमा टक्कसँग। अब आजको लागि भ्लग यति नै। सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला भन्दै म बिदा हुन्छु। Bye bye.